दर्शकवृन्द नमस्ते, मेरो नाम हरि_प्रशाद_जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। मैले आज भोलि विश्व महामारी महाव्यापी रूपमा कोरोना भाइरसको सन्तास फैलिएको बेला सुदूरपश्चिम प्रदेश दार्चुला जिल्लाका विभिन्न स्थानीय तहहरूको अपडेट तपाईँहरूमाझ लिएर आउने गरेको छु। र आज पनि मैले एउटा विशेष भिडियो दार्चुला जिल्ला अपिहिमाल गाउँपालिका को कोरोना सम्बन्धी के के क्रियाकलापहरू भइराखेका छन् यही विषयमा केन्द्रित रहेर भिडियो लिएर आएको छु। मसँग हुनुहुन्छ अपिहिमाल गाउँपालिकाका अध्यक्ष धर्मानन्द सिंह मनियाल, उहाँलाई डिएन गजरेल भनेर पनि चिनिन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु, बाँकी कुरा उहाँबाट नै। अध्यक्षज्यू, यहाँलाई गतिशील नेपाल व्यक्तित्व विकासको कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो पछिल्लो समयमा जुन कोरोनाको महामारी छ नि, यो दौरानमा तपाईँहरू कसरी अगाडि बढिराख्नु भएको छ?
पहिलो कुरा त नेपाल सरकारको नीति अनुसारको जो निर्देशन आएको छ त्यो निर्देशन पालना गर्ने क्रममा हामी बस्ती बस्तीमा सजगता अपनाउने र हामीले केही साबुनहरू, मास्कहरू वितरण गर्ने कार्यक्रम सम्पन्न गरेका छौँ।
हजुर,
र दोस्रो कुरा जो मेडिकल इक्विपमेन्ट हो हामीसँग केही पनि छैन, हामीसँग ग्लोभ्सहरू पनि छैन, मास्कहरू पनि थिएन। हामीले लोकल रूपमा यतै सिलाएर डिस्ट्रिब्युट गरिरहेका छौँ। प्रत्येक जनतालाई एउटा एउटा मास्क दिने भन्ने हाम्रो निर्णय छ र हामी त्यसको सिलाइमा छौँ। र हामीसँग कपडाको पनि अभाव छ यहाँ।
हजुर,
र अहिले भर्खरै मात्रै हिजो बसेको कार्यपालिकाको बैठकले हामीले वडा लकडाउन गरेका छौँ। क्वारेन्टाइनलाई व्यवस्थित गर्न अहिले म क्वारेन्टाइन स्थलतिर जाने तयारीमा छौँ। वडाका अध्यक्षहरू पनि मसँगै हुनुहुन्छ।
हजुर।
हामी क्वारेन्टाइनलाई व्यवस्थित गर्ने र थप क्वारेन्टाइनको पनि अझ सम्भावित ठाउँहरूको अवलोकन गर्ने र त्यसलाई निर्मलीकरण गर्ने कार्यक्रममा अहिले म हिँडिरहेको छु।
प्रत्येक वडाहरूमा क्वारेन्टाइन बनाइसक्नु भएको छ।
हाम्रो प्रत्येक वडामा क्वारेन्टाइन तोकिएको छ, तर त्यो क्वारेन्टाइनको निम्ति आवश्यक जुन मापदण्ड नेपाल सरकारको छ त्यो मापदण्ड अनुसारको हामीसँग साधन स्रोतहरू छैन। हामीले म्याट किन्ने निर्णय गरेका छौँ, म्याट हामीले पाएका छैनौँ। कम्बल किन्ने निर्णय गरेका छौँ, त्यो पनि पाएका छैनौँ। साधन स्रोतले हामी एकदमै अभावमा छौँ, तर उच्च मनोबलका साथ हामी स्थानीय साधन स्रोतलाई प्रयोग गर्ने गरी र खास गरी हामीले प्रत्येक वडामा जुन परिवारको मान्छे बाहिरबाट आउँदैछ उसको चाहिँ रेकर्ड लिने काम गरिरहेका छौँ र त्यो रेकर्डको आधारमा अहिलेलाई चाहिँ ओढ्ने ओछ्याउने चाहिँ त्यही परिवारबाट अलिकति निर्मलीकरण गरेर त्यसलाई प्रयोग गर्ने र पछाडि पालिकाले त्यसलाई चाहिँ त्यसको क्षतिपूर्ति दिने ढङ्गले हामी अहिले व्यवस्थापन गर्दैछौँ।
अनि गाउँपालिकाले बाहिरबाट आएकाहरूलाई, तेस्रो मुलुकबाट आएकाहरूलाई, इन्डियाबाट आएकाहरूको लागि के के गरिराख्नु भएको छ? अहिलेसम्म कतिजना छन् क्वारेन्टाइनमा?
हामी कहाँ टोटल 9 जना क्वारेन्टाइनमा हुन् र 4 जना होम क्वारेन्टाइनमा, सेल्फ क्वारेन्टाइनमा हुनुहुन्छ। उहाँको आज 14औं दिन पुगिसक्यो र अरू हामी कहाँ भएको 5 जना जो क्वारेन्टाइनमा छ उहाँको पनि आज 14औं दिन पुग्दैछ। नेपाल सरकारले मलाई लाग्छ 21 दिन थप्ने भन्ने खालको मिडियाहरूबाट आइरहेको छ, त्यसको निम्ति अलिकति हामी दुविधामा छौँ। र हाम्रो पालिका छिर्ने जो रेला भन्ने ठाउँमा हाम्रो हेल्थ डेस्क राखिएको छ, त्यहाँ प्रहरी पनि परिचालन गरिएको छ र हामीले त्यहीँबाट एकदम टाइट गरेर ल्याएका छौँ। र हिजोदेखि हामीले वडा लकडाउन गरिसके पछाडि अझ हामी सुरक्षित ढङ्गले चाहिँ अवतरण गर्ने, यो कोरोना भाइरससँग लड्नको निम्ति हामी मानसिक रूपमा तयारी छौँ। तर केन्द्र सरकार र प्रदेश सरकारबाट आउनुपर्ने जो उपकरणहरू हो त्यो हामीले अहिलेसम्म केही पनि पाएका छैनौँ।
स्वास्थ्य सामानहरू पाउनु भएको छैन।
हामीसँग केही पनि छैन, हामीसँग मास्क पनि छैन। हामीले लोकल लेभलमा भएको पसलहरूबाट कपडाहरू खरिद गरेर त्यसैको बनाएका छौँ लोकल लेभलको। हामीसँग कुनै चिज पनि छैन। यतिसम्म छ कि हामीसँग सेनिटाइजको निम्ति स्प्रिट पनि छैन।
अनि अध्यक्षज्यू, तपाईँको जुन गाउँपालिका हो, गाउँपालिकाबाट वडाहरूमा जान कति समय लाग्छ? त्यहाँ कसरी म्यानेज गरिराख्नु भएको छ, कसरी व्यवस्थापन गरिराख्नु भएको छ एउटा बस्तीबाट?
हाम्रो वडा वडामा हाम्रो समितिहरू छ, वडाको अध्यक्षको नेतृत्वमा हाम्रो समितिहरू छ र ती समितिहरू परिचालन भएका छन् प्रत्येक वडा वडामा र प्रत्येक वडामा टिमहरू खटिरहेका छन्। तर हामीसँग साधन स्रोत नभएकोले खट्ने टिमलाई पनि धेरै गाह्रो छ। तर अहिलेसम्म त्यस्तो ज्वरो आउने त्यस्तो लक्षण भएका मान्छेहरू चाहिँ अहिलेसम्म हामीले भेट्टाएका छैनौँ। यद्यपि हामीसँग इक्विपमेन्ट नभएकोले पनि त्यो नदेखिएको हुनसक्छ। र हाम्रो ठुलो सङ्ख्या चाहिँ अपिहिमाल गाउँपालिकाको ठुलो सङ्ख्या 40-44 जना जति चाहिँ अब इन्डियाको नाकामा थुनिराख्नु भएको छ। मलाई लाग्छ त्यो आइसके पछाडि कसरी व्यवस्थापन गर्ने भन्ने पूर्व तयारीको निम्ति हामी यो खास गरी वार्ड नम्बर 5 को रेला भन्ने ठाउँमा हामी क्वारेन्टाइनको थप क्वारेन्टाइनको व्यवस्थापनको निम्ति हामी तयारीमा जुटेका छौँ। र एउटा वडाबाट अर्को वडामा जान हाम्रो कमसेकम 3 घन्टा 4 घन्टाको दूरी छ र त्यसो भएकोले एकदमै कतिपय वडाहरूमा सञ्चारको अभाव छ। वार्ड नम्बर 3 मा सञ्चार लागिरहेको छैन। त्यसो भएकोले अलि अप्ठ्यारो त छ र पनि हामी आफ्नो के भन्छ आफ्नो स्तरबाट हामी खटिरहेका छौँ।
अध्यक्ष, तपाईँले पारिपट्टि रहेका अल्पत्र परेका अपी हिमालवासी भन्नुभयो नि, उहाँहरूको लागि के के पहल गरिराख्नु भएको छ?
उहाँहरू अब नेपाल सरकारको निर्णयअनुसार अन्तर्राष्ट्रिय नाका खोलेर उहाँहरूले पठाइदिनु भयो अथवा आउनुभयो भने उहाँको निम्ति हामीले व्यवस्थापन गरिसकेका छौँ। हामीले 20वटा बेडको क्वारेन्टाइन अलरेडी बनाएका थियौँ आपतकालीन भनेर र त्यस पछाडि थप 2टा स्कुल खास गरी भवानी मावि र अर्को डाँडाबाग आबीमा हामी 2टा थप क्वारेन्टाइनको व्यवस्थापनको निम्ति आज हामी जुट्दैछौँ। हामी तिरपालहरू तयारी गर्दैछौँ अहिले। र त्यसो भएकोले खास गरी हामीलाई क्वारेन्टाइनको भन्दा पनि हामीलाई स्वास्थ्य उपकरणहरू, स्वास्थ्य औषधिहरू, स्वास्थ्य सामग्रीहरूको एकदमै अभाव छ। मलाई लाग्छ यदि यो कुरा तपाईँको मिडिया मार्फत सम्बन्धित निकायले सुन्नुभयो भने त्यसको निम्ति व्यवस्थापनको निम्ति पनि म अनुरोध गर्दछु। धनगढीमा हामी खोजीमा छौँ। हिजोदेखि धनगढीमा फोन सम्पर्क गरेर स्वास्थ्य सामग्रीको हामी खोजी गरिरहेका छौँ र पनि हामीले भेट्टाएका छैनौँ। त्यसो भएकोले हामीले धनगढी पनि पाएका छैनौँ।
धनगढीमा पनि पाउनु भएन?
धनगढी हिजोदेखि टाइट भयो भन्ने कुरा आएको छ र धनगढीमा एकजनासँग हामीले सम्पर्क गरेका छौँ। यदि ऊ भयो भने आजसम्म आउन सक्ने सम्भावना छ। त्यो पनि त्यो के भन्छ थर्मामिटर हामीले पाएका छैनौँ अहिलेसम्म। इन्फ्रारेड गन जो छ त्यो हामीले अहिलेसम्म पाएका छैनौँ र अन्य कुराहरू पनि हामीसँग एकदमै अभाव छ। हामीसँग भएको भनेको सिटामोलहरूको हामीले जो गरेका थियौँ अगाडिदेखि, सिटामोल हामीसँग पर्याप्त मात्रामा छ र खाद्यान्नको जो यदि 1-1.5 महिनासम्म लकडाउन भयो भने खाद्यान्नको जो अप्ठ्यारो हुनेवाला छ त्यसको निम्ति हामीले खाद्यान्नको जो गरेका छौँ र हामीले यो कोरोना भाइरस रोकथाम फन्डमा चाहिँ हामीले 25 लाखको घोषणा गरेका छौँ र त्यसो भएकोले हामीसँग पैसा छ तर साधन नभएकोले अलिकति हामीलाई अप्ठ्यारो भएको छ।
हजुर, यो 25 लाख कहिले घोषणा गर्नुभयो सर?
हामीले हिजोको कार्यपालिकाबाट हामीले निर्णय गऱ्यौँ।
पैसा छ तर साधन स्रोत छैन।
हामीसँग साधन स्रोत केही पनि छैन।
अनि अध्यक्षज्यू, हाम्रो इन्डियामा भारतमा रहेका मान्छेहरू कतिजना छन् अपी हिमालको, त्यहाँ कतिको हजुरको सम्पर्कमा हुनुहुन्छ?
44 जना वार्ड नम्बर 5 को र वार्ड नम्बर 6 को एकजना गरी 45 जना छन् भन्ने हामीसँग रिपोर्ट आएको छ र त्यसको लिखित रिपोर्ट आएको छैन। फोन सम्पर्क मार्फत हाम्रो सम्पर्क भइरहेको छ र उहाँहरू आत्ति पनि राख्नु भएको छ। बेला बेला उहाँले फोन गरिराख्नु भएको छ जोलजीबीबाट र उहाँहरूको अलिकति केही गुनासो पनि छ। एक पन्यु भातमा चाहिँ दिनभरि काट्नुपर्छ भन्ने खालको कुरा पनि आएको छ र हामीले त्यहाँ वारीपट्टि जोलजीबीका हाम्रो वडा अध्यक्ष लोकेन्द्रजीसँग पनि हामीले सम्पर्क गरेर यदि अपिहिमाल गाउँपालिकाको जनताहरू त्यहाँ चाहिँ भोग भोग अवस्था आयो भने पारिपट्टि व्यवस्थापन गरिदिन भनेको हामीले त्यो संयन्त्र चाहिँ हामीले स्थापना गरेका छौँ।
अनि दिल्ली, जम्मू, बेङ्गलोर, मुम्बई लगायत सिटीहरूमा कति छन् त अपी हिमालको मान्छेहरू? त्यहाँबाट पनि सम्पर्कमा छन् कोही?
हामीसँग एक्चुअल डाटा छैन अहिले, वडा मार्फत त्यो डाटा आउने क्रम जारी छ र प्रत्येक घर घरमा गएर कति चाहिँ कहाँ कहाँ गएको छ त्यसको डाटा चाहिँ 3 दिनभित्र पुगाउन भनेर हामीले हिजो निर्णय गरेका छौँ र वडा मार्फत त्यो डाटा आउने क्रम जारी छ र त्यसो हुँदा अहिले नै यति एकछिन गरेर यति नै भन्न त गाह्रो छ र पनि कमसेकम 200-300 को हाराहारीमा चाहिँ इन्डियातिर छन् भन्ने कुरा चाहिँ लगभगमा आएको छ।
अपी हिमाल गाउँपालिकामा कतिजना स्वास्थ्य कर्मीहरूको टोली छ, सुरक्षाकर्मीहरू कति छन् यो पनि बताइदिनुहोस् सबैलाई।
हाम्रो सुरक्षाकर्मी आफैको नेतृत्वमा 7 जना हुनुहुन्छ, 2 जना रेलामा त्यो हाम्रो हेल्थ डेस्कमा सहयोग गरिराख्नु भएको छ उहाँले पालै पालो। र हामीसँग स्वास्थ्यको टिम 21 जनाको टिम छ, अनमीहरू अहेबहरू गरेर टोटल, र त्यो सिङ्गो टिम चाहिँ हाम्रो परिचालनमा छ। र हामी जनप्रतिनिधिहरू पनि वडा वडामा नै खटिराख्नु भएको छ। त्यसो हुँदा हामी लगभग 40-50 जनाको टिम चाहिँ परिचालनमा छ।
अनि गाउँपालिकालाई कतिको चुनौती छ? गाउँका केही ठिटाहरूले भन्या नमान्ने, लकडाउनको अपहेलना गर्नेहरूको कतिको चुनौती छ त्यहाँ?
त्यो सुरुको दिनमा हामीले सुरुको क्वारेन्टाइनमा राख्ने बेलामा त्यो अप्ठ्यारो आयो र त्यसलाई हामीले फेस गऱ्यौँ। एकजना भाग्यो पनि, भागेर पनि हामीले फेरि एरेस्ट गरेर ल्याएर क्वारेन्टाइनमा राख्यौँ। तर अहिले अलिकति थोरै जनता पनि अलिकति क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने खालको चेतना आएको छ र सुरुको दिनमा जति अप्ठ्यारो भयो अहिले त्यस्तो छैन। र खास गरी यो गाउँपालिकामा यदि बाहिरबाट मान्छे नआउने भने मलाई लाग्छ कोरोना भाइरसको खासै असर नपर्ला जस्तो लाग्छ मलाई। बाहिरबाट आउने मान्छेलाई हामीले कडाइका साथ चाहिँ चेक जाँच गरिरहेका छौँ।
तपाईँहरू रात दिन खटिराख्नु भएको छ।
हजुर,
अध्यक्षज्यू, हामीलाई हेरिराख्नुभएका दार्चुलेलीहरू, अपिहिमालवासीहरू लगायत सम्पूर्ण नेपालीहरूलाई अन्तिम सन्देश के छ हजुरको?
म सम्पूर्ण जनताहरू खास गरी मानव जातिको निम्ति जो अहिले यो अफाप सिद्ध भएको छ, यो भाइरस जो महामारीको रूपमा फैलिएको छ विश्वव्यापी रूपमा, र हाम्रो देशमा जुन ढङ्गको साधन स्रोतको अभाव भएको देश छ, यो देशमा चाहिँ अलिकति जो नेपाल सरकारले लकडाउनको मार्फत यसलाई रोकथाम गर्ने जो प्रयास गरिरहेको छ, यसलाई चाहिँ प्रत्येक जनताले कडाइका साथ आत्मा अनुशासनका साथ यसलाई चाहिँ पालना गर्ने हो भने मलाई लाग्छ कोरोनासँग हामी लड्न सक्छौँ। त्यसो भएकोले म प्रत्येक जनतासँग, खास गरी अपिहिमाल गाउँपालिकाका प्रत्येक जनतासँग म के अनुरोध गर्न चाहन्छु भने यहाँहरू घरभित्रै बसिराख्नुहोस् र सुरक्षित ढङ्गले बसिराख्नुहोस्। नेपाल सरकारले दिएका निर्देशनहरूको पालना गरिदिनुहोस् र त्यसो हुँदा आइपर्ने अन्य समस्याहरू जस्तै भुकमारीका समस्याहरू र अन्य समस्याहरूको निम्ति गाउँपालिका यहाँहरूसँग साथमा छ। गाउँपालिकाले त्यसको व्यवस्थापन गर्छ र यदि 2-3 महिनासम्म लम्बियो भने हामी प्रत्येक जनतालाई चाहिँ फ्री चाहिँ खाद्यान्नको व्यवस्था गर्ने पनि हामीले पूर्व तयारी गरेका छौँ। त्यसो भएर जनतालाई नातिकन नेपाल सरकारले गरेको निर्देशन, स्वास्थ्य मन्त्रालयको निर्देशन, गाउँपालिकाले गरेको निर्देशनलाई जनताले पालना गरिदिनु हुनेछ, म त्यो आशा गर्दछु र जनतासँग त्यही अनुरोध गर्दछु।
समय दिनुभएकोमा तपाईँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग यतिखेर अपिहिमाल गाउँपालिकाका गाउँपालिका अध्यक्ष धर्मानन्द सिंह मनियाल डिएन गजुरेलज्यू हुनुहुन्थ्यो। उहाँले आफ्नो गाउँपालिकामा गरेर राखेका हरेक गतिविधिहरूको बारेमा तपाईँहरूमाझ जानकारी गराएर जानुभएको छ र साथै सन्देश पनि दिनुभएको छ। उक्त सन्देशको सबैले पालना गरेर आफ्नो ठाउँमा जुन स्वास्थ्यले निर्देशन दिनुभएको छ, स्वास्थ्यले हामीलाई सजेसन दिनुभएको छ, त्यसको पनि पालना गर्नुहोला। आफू पनि बाँच्नुहोला, अरूलाई पनि बचाउनुको लागि प्रयास थाल्नुहोला, हात धुनु आग्रह गर्दै गतिशील नेपाल व्यक्तित्व विकासका यस्तै भिडियोहरूको लागि, जानकारीमूलक भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरेर सचेतनाका लागि प्रत्येक नेपाली समक्ष यो भिडियोलाई पुगाइदिनु होला। अर्को भिडियो लिएर आउने नै छु, तबसम्मका लागि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, thank you.